को लागि ससाना कोषहरू बनाउन सकिनेछ, समूहहरू बनाएर कोष परिचालन गर्न सकिनेछ भनेर कानुन बनाएको छ। र त्यही कानुनको आधारमा, यही कानुनलाई टेकेर, यही कानुनलाई आधार मानेर आज हामी एउटा बिन्द्रामा चाहिँ एउटा समूह गठन गरौँ भनेर जम्मा भएका छौँ बिन्द्रामा, यही कानुनलाई टेकेर। र यो कार्यक्रममा तपाईँहरू आउनुभएको छ। गेरुवा गाउँपालिका वडा नम्बर 5 का वडा सदस्यज्यू धनपति चौधरीज्यू, श्यामपति चौधरीज्यू, त्यसै गरेर बिन्द्रा उपभोक्ता समितिको उपाध्यक्ष महोदय, सचिव महोदय अनि बडगरज्यूहरू हुनुहुन्छ, सामुदायिक वनको पदाधिकारीज्यूहरू हुनुहुन्छ। हामी सबैलाई हामी यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी बढीमा 1 घन्टासम्ममा छलफल गरेर एउटा समूह बनाउन प्रयास गर्छौँ। यो कार्यक्रम, यो कोष परिचालन समूह गठन गर्ने कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन म गेरुवा गाउँपालिका वडा नम्बर 5 का वडा सदस्यज्यू श्यामपति चौधरीज्यूलाई हार्दिक अनुरोध गर्छु। आज यो मिटिङ उहाँको संयोजकत्वमा हुन्छ र म अब कुरा छोटकरीमा भन्छु। जेडएसएल नेपाल भन्ने एउटा संस्था छ। जेडएसएल नेपाल भन्ने संस्थाको आर्थिक सहयोगमा अनि उज्यालो नेपाल भन्ने एउटा अर्को संस्था छ, त्यसको प्राविधिक सहयोगमा हामीले चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र सुर्खेतदेखि यहाँ गेरुवासम्म 16वटा ठाउँमा, यस्तो विभिन्न ठाउँमा चाहिँ 16वटा गाउँमा विभिन्न यस्तै समूहहरू गठन गर्ने क्रममा आज हामी 15औँ समूहमा आइपुगेका छौँ। अन्त चाहिँ खास गरी ठाकुर बाबा क्षेत्रमा 12 बर्दियामा चाहिँ यो कानुन पहिले नै पास भएको हुँदा, उहाँहरूले त्यहाँको नगरपालिकामा पहिले नै पास गर्नुभएको हुँदा हामीले त्यहाँ समूह पहिले नै गठन गरिसकेका थियौँ। यहाँ चाहिँ यो भर्खरै पास भयो, त्यही भएर यहाँ आउन अलि ढिलो भयो, तथापि भएको छ। अब हामी सुरु पनि गर्नेछौँ। हाम्रो 16वटा मध्येमा गेरुवा गाउँपालिकामा 5वटा गाउँमा यो कानुनले चाहिँ गेरुवा गाउँपालिकाभरि गर्न मिल्ने भन्छ। अनि हामीले चाहिँ अब सबै ठाउँमा गर्न त एउटै संस्थाले नसक्ला, अहिले चाहिँ हामीले चाहिँ 5वटा ठाउँमा गर्ने भनेका छौँ। 5वटामा चाहिँ गेरुवा गाउँपालिका वडा नम्बर 6 को मनाउ, गुप्तिपुर र लोहागढ र 5 को चाहिँ बिन्द्रा र बन्जरिया दुईटा गाउँमा यो समूह गठन गर्ने भनेका छौँ। खास गरी मानव वन्यजन्तु द्वन्द्वलाई कम गर्न र आर्थिक रूपमा असाध्यै कमजोर अवस्थामा रहनुभएका, यहाँ हामीले 168 घरधुरी हुनुहुन्छ बिन्द्राको यो समूहमा, एक दुई घर यताउता छुटेको पनि हुनसक्छ, त्यो फेरि तपाईँहरूले समूह गठन भइसकेपछि त्यसलाई मिलाउनुहुन्छ। 168 घरधुरी भित्र आर्थिक रूपमा अलिक कमजोर र वन्यजन्तुबाट पीडित त्यस्तो समुदायहरूको मान्छेहरूलाई, उपभोक्ताहरूलाई सानो सानो बिजनेस भनौँ न, सानो सानो व्यापार, सानो सानो उद्योग, बाख्रा पाल्ने, कुखुरा पाल्ने, पसल चलाउने, भैँसी पाल्ने या के गर्नुहुन्छ, उहाँहरूको आफ्नो रुचि अनुसार त्यसमा लगानी गर्ने र थोरै भए पनि आय आर्जन गर्ने र आर्थिक अवस्था अलिकति भए पनि उठाउने भनेर यो कोषको परिकल्पना गरिएको छ। यो कोषको त्यसमा चाहिँ मैले फेरि भने, वन्यजन्तुबाट पीडित समुदायको मान्छे र आर्थिक रूपमा विपन्न मान्छे, त्यस्तो मान्छेहरूलाई अलि बढी प्राथमिकतामा राखेर लगानी गर्नको लागि सुरुमा यो कोष स्थापना गरिन्छ। सुरुमा त्यो कोषमा अहिले बढीमा 5 लाख रुपियाँसम्म चाहिँ जेडएसएल नेपाल भन्ने संस्थाले सुरुमा हालिदिने कुरा छ। सुरुमा अब एकैचोटि पैसा त हुँदैन नि त, सुरुमा उहाँहरूले 5 लाख रुपियाँ हालिदिने अनि त्यसपछि तपाईँहरूले त्यसलाई बढाउँदै बढाउँदै लानुहुन्छ र ठुलो बनाउनुहुन्छ। पछि अरूलाई पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। ठुलो बनाउने सपनासहित आज हामी यो कार्यक्रममा जम्मा भएका छौँ। यो कोष चाहिँ मैले फेरि भने विपन्न वर्गको मान्छेलाई, खास गरी आर्थिक अवस्था कमजोर भएको मान्छेलाई र वन्यजन्तुबाट पीडित भएको मान्छेहरूलाई लगानी गर्ने हो। र लगानी गर्दा बढीमा 6% ब्याज दरमा मात्रै लगानी गर्नुपर्छ। 5% पनि गर्न पाइयो, 4% पनि गर्न पाइयो, तर 6 भन्दा चाहिँ नगाउन पाइँदैन। यो चाहिँ यो कानुनले बोलेपछि हामीले त्यसमा बाध्य हुन्छौँ। यो जुन गेरुवा गाउँपालिकाले जुन कानुन पास गरेको छ त्यसले 6% भन्दा बढी गर्न नपाउने भनिदिएको हुनाले यो कोषबाट, यो समूहबाट ऋण परिचालन गर्दा चाहिँ 6% भन्दा बढी ब्याज लिन पाइँदैन, त्यस्तो व्यवस्था छ। र अर्को एउटा चाहिँ कुरा के छ भने यो पैसा चाहिँ मैले अघि भने जेडएसएल नेपालको आर्थिक सहयोगमा प्राप्त हुन्छ। त्यसलाई प्राविधिक सहयोग चाहिँ, प्राविधिक सहयोग भनेको आएर तपाईँहरूसँग छलफल गर्ने, कुराकानी गर्ने, यो पैसा यसरी चलाउनुपर्छ भन्ने, तपाईँहरूलाई तालिम दिने, तपाईँहरूलाई सहयोग गर्ने काम चाहिँ उज्यालो नेपालले गर्छ। र यसमा सहयोग चाहिँ अरू सहयोग चाहिँ गेरुवा गाउँपालिकाको पनि हुन्छ, बिन्द्रा उपभोक्ता समितिको पनि हुन्छ, तपाईँ हामी सबैको हुन्छ। यसलाई हामी सबैले सहयोग गर्ने हो। र करिब 3-4 वर्ष चाहिँ हामी निरन्तर रूपमा तपाईँहरूलाई सहयोग गर्छौँ यो समूहलाई परिचालन गर्न, यो समूहलाई अगाडि लिएर जान, यसो गरौँ, यसो गरौँ, यसो गरौँ, यसो गर्दा राम्रो हुन्छ भनेर तपाईँहरूलाई सहयोग गर्ने हो। र बिचमा यो पैसा चाहिँ, अब यो पैसाको कुरा हो नि त। पाण्डे, गीता थारू, कमला थारू, कालीमैया पाण्डे, कालीमैया पाण्डे होइन, टिका चौधरी, अनु चौधरी, कलिता चौधरी, अञ्जना थारू, रुमा खत्री, बित्की थारू, फुलकुमारी चौधरी, सुनिता चौधरी, सुनिता चौधरी, फुलरानी चौधरी, बेजन्ती चौधरी, लौटी चौधरी, रामचरणी चौधरी, जगनी चौधरी, राजपति चौधरी, अशोक कुमारी चौधरी, सुकनी चौधरी, जनकलाल चौधरी, मानबहादुर चौधरी। तपाईँको नाम?
सैटीको त सुरुमा नाम आएको थियो, सैटीको त नामै आएन।
होइन, भन्नु न, लेख्दा भइहाल्छ।
सैटी सैटिया सुरुमा त खै भन्नुभएको थियो।
बिन्दु थारू दुईटा थपिनु भएको छ। अब मैले कुरा सुरु गरेँ है त फेरि। यो मध्येबाट अध्यक्ष को हुने? अध्यक्ष साइती, साइती, रुमा,
अनि ईश्वर गरे।
दुईटी भिडियो रुमालतिर दुईटी भिडियो रुमालतिर
ईश्वर, रुमा, साइती, तिनजना अध्यक्ष। अरू कोही हुनुहुन्छ?
ल मेरो पनि लेखिदिनुहोस्, म पनि दायाँ।
जनकलाल चौधरी। ल चारजना अध्यक्षमा। के नाम हजुर? के नाम?
सबै अध्यक्षमा लडाइन्छ।
लक्ष्मी लेख्नु भएको है, लक्ष्मी चौधरी। ल ल अब चारजना आउनुभयो के अरे, चारजनामा अध्यक्ष छानिदिनु पर्यो। कसरी छानिदिनुहुन्छ? जनकलाल चौधरी, ईश्वर थारू, साइती चौधरी अनि रुमा खत्री।
भोट हाल्दा हुन्छ।
अब यसो गर्नु पर्यो,
कसो गर्नु?
गोटी राखिदिनु पर्यो त्यहाँ।
होइन होइन, गोटी त नगर्ने, गोटी नगर्ने, गोटी नगर्ने, गोटी नगर्ने,
गर्न सक्छ भनेर तोकेर गर्न
गोटी नगर्ने।
गोटी नगरौँ, गोटी नगरौँ, हामीले तोक्ने तोक्ने यसलाई फलानालाई
कुबेर
होइन, सहमति यो सेवा गर्ने निकाय हो, यहाँ केही न तलब हुन्छ न के हुन्छ, यो सेवा गर्ने जो टाइम दिन सक्नुहुन्छ उहाँहरू आउनु होला।
ल ठिकै छ त्यो। अब जसरी
हो,
अब यसमा यो फेरि चिट्ठा हान्ने, चुनाव गर्ने, हात उठाउने हामी गर्दैनौँ, किनभने यो सहमतिमा गर्ने कुरा हो।
यो हाना मारी केही छैन, नै केही हाना मारी छैन, सहमतिमा गरिदिने बस।
हो, त्यही भएर तपाईँहरूको सहमतिमा एकजनालाई छानिदिनु होला।
केही यहाँ हानथाप केही गर्नु पर्दैन।
त्यसो भए त्यही भित्रकाले गर्नु पर्यो सर, त्यही भित्रकाले गर्नु
ल चारजना बस्दा सल्लाह गर न, मै बस्छु भनेर त्यो गरेर निर्णय गरेर
चारका चारैले म बस्छु म बस्छु भन्ला नि त फेरि, अनि झमेला भइहाल्छ नि त्यो त।
ठिक छ, ठिक छ, केही छैन, सहमति
सल्लाह भइहाल्छ।
त्यही त भने।
भइहाल्छ।
एक ठाउँमा सल्लाह एउटाले दिनु पर्यो, एक ठाउँमा सल्लाह एउटाले दिनु पर्यो।
त्यो चारजना।